ल thank you जुनु बहिनी। नमस्ते दाङमा रहनुभएका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी नाता नातिना पनि होला नि त, सबैजनालाई नमस्ते। हामी के को लागि यहाँ आएका छौँ भन्ने कुरा त यहाँहरूले बुझिसक्नुभयो होला। आज हाम्रो सेकेन्ड लास्ट प्रोग्राम हो यो। लास्ट हाम्रो पोखराबाट अन्त्य हुँदैछ र 20 गते चाहिँ दाल भात तरकारी फेरि तपाईँहरूका सहरमा 17 गतेपछि अर्को फिल्म आउँदैछ। यसलाई हेरेर प्रतिक्रिया दिनुहोला, किनकि चलचित्र उद्योग यहाँहरूसँग सम्बन्धित छ। यहाँहरूले हेरिदिनु भयो चलचित्रहरू बन्दै गर्छ, हेर्न छोडिदिनु भयो भने बन्दै हुन्छ। अब यहाँ अघि एकजनाले भन्नुभएको थियो तपाईँहरू उहाँदेखि बिर्तामोडदेखि हिँड्नुभएको रहेछ, दाङसम्म आइपुग्नु भएको बेलामा बाटोतिर कतै काहीँ केही घटनाहरू घट्यो होला, केही घटनाहरू सुनाउनुहुन्छ कि भन्नुभएको थियो। मैले तपाईँलाई मात्र सुनाउँदिनँ, सुनाउनै परे। म अहिले सबैजनालाई दर्शकलाई म गाडीमै चढेर सुनाउँछु भने अब यो हुन त स्टेज हो, अनुहार हेऱ्यो भने गाडी छ उता, फेरि गाडीमाथि चढेर स्टेज बनाएर बोल्नु परेको छ। जय नाट्येश्वरी। वास्तवमा अहिले संसारभरि नै बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलेको छ। अविवाहित जोडा जोडीले मात्रै गर्लफ्रेन्ड र बोयफ्रेन्ड राख्ने चलन होइन, अहिले त लुकी छिपी विवाहित जोडा जोडीले पनि राख्ने गरेर छन्। यसो लुकी लुकी ट्याक्क आफ्नो साथी। अनि त्यही क्रममा आज हामी नेपालगञ्जबाट यहाँ आउँदाखेरि बाटोमा पनि त्यस्तै भयो। कोहलपुरबाट एउटा जोडीले हाम्रो गाडीमा लिफ्ट मागे, हाम्रो पनि दुईटा सिट खाली थियो। ल हुन्छ आउनुहोस् न त भनेर हामीले उहाँहरूलाई गाडीमा चढ्न दियौँ। उहाँहरू लमैसम्म आउनु हुने रहेछ। अनि यो बोयफ्रेन्ड र गर्लफ्रेन्डमा बढी झगडा परिरहने रहेछ कि, उसको कुरा उसलाई चित्त नबुझ्ने, उसको कुरा उसलाई चित्त नबुझ्ने, शङ्का उपशङ्का सबै त्यो हुने रहेछ। उनीहरू पनि झगडा गर्दै गाडीमा चढेर छन्। नबोली दुईजना चढे, केटा कुनापट्टि बस्यो, केटी यतापट्टि बसी। माइक्रो अलिकति गुड्दै थियो गुड्दै थियो, एकैचोटि केटी कराई, होइन ए रमेश तिमीलाई त केही मतलब छैन, अघि खालि झ्यालबाट बाहिर हेर्न पाए पुग्यो, यहाँ मेरो कस्तो टाउको दुखिरहेको छ, तिमी चाहिँ वास्तै गर्दैनौ। केटो एकदम बाठो रहेछ, हत्तनपत्त कहाँनिर दुख्यो बाबा। फेरि यो बाबा भन्ने कोड भाषा हुँदो रहेछ। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ, यहाँ त बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बाबा रे, कसैको नभएको बाबा। अझ मैले कतिको घरमा जाँदा त अर्को कुरा नि देखेको छु, श्रीमानले श्रीमतीलाई मामु, श्रीमतीले श्रीमानलाई बाबा रे, श्रीमानले श्रीमतीलाई मामु, श्रीमतीले श्रीमानलाई बाबा भनेपछि बच्चाले बाबाआमालाई के भन्ने? कस्तो जमाना आएको हो यो। अनि माइक्रो गुड्दै थियो गुड्दै थियो, केटी कराई, ए रमेश तिमीलाई त केही मतलब छैन, अघि मेरो यहाँ टाउको फुट्ला जस्तो भइसक्यो दुखेर। केटा बाठो रहेछ, कहाँनिर दुख्यो बाबा, यहाँनिर टाउको फुट्ला जस्तो भइसक्यो। हत्तनपत्त केटाले गएर मुवा दुखेको ठाउँमा मोही खाइदिएको थियो, टाउको दुखेको त चेट। हामी हेरिरहेछौँ। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, अलि वर आइपुगेपछि फेरि केटी कराई, होइन ए रमेश तिमीलाई त केही मतलब छैन, अघि फेरि माइक्रोको झ्यालबाट बाहिर मात्रै हेरेर बस्छौ, यहाँ मेरो कस्तो घाँटी दुखिरहेछ। केटा फेरि के कम, हत्तनपत्त घाँटीमा गएर मुवा घाँटी दुख्या नि चेट। त्यही सिटको पछाडिपट्टि एकजना बुढा बा बसिरहनु भएको थियो, उहाँले चाहिँ भन्ठान्नु भएछ, ओहो यो रमेश भन्ने बाबुसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो ती चट पार्दो रहेछन् भनेर जुरुक्क उठेर गएर उहाँले भन्नुभयो, ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ बाबु। अब एकछिन म तपाईँहरूलाई फेसबुकतिर लिएर जान चाहन्छु। अहिले।